बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले 1 देखि 11 को पदलाई हामीले अध्ययन गरेका थियौँ भने आज हामी 12 देखि 15 मा हामी अध्ययन गर्न जाँदैछौँ। र आजको यस वचनमा दुलहीको महिमा र राजाको अगाडि प्रस्तुत हुने दिनको बारेमा यहाँ व्याख्या गरिएको छ। आउनुहोस्, पहिला हामी यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
टुरोसकी राजकन्या उपहार लिएर आउनेछिन्। धनाढ्य मानिसहरूले तिम्रो निगाह खोज्नेछन्। आफ्नो खोपीमा राजकुमारी ऐश्वर्यमयी छिन्। तिनको वस्त्रमा सुन जडिएको छ। बुट्टा भरिएका पोसाकमा तिनी राजा कहाँ पुर्याइन्छन्। तिनका कुमारी सहेलीहरू तिनलाई पछ्याउँछन् र तपाईँ कहाँ ल्याउँछिन्। खुसी र आनन्दसित तिनीहरू भित्र लगिन्छन्। तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन्।
अब यहाँ पद 12 मा भनिएको छ कि टुरोस नामको सहरको बारेमा व्याख्या गरिएको छ, या टिबिएस बाइबलमा टायर नामको सहरका मानिसहरूको बारेमा छ र त्यस सहरका मानिसहरूले दुलहीलाई उपहार ल्याउनेछन्। अब त्यो टुरोस त्यो सहर त्यति बेला सबैभन्दा धनी सहर थियो। अब तर महत्त्वपूर्ण कुरा यसमा के हो भने ती धनी मानिसहरू जबरजस्ती आएका होइनन्, घमण्ड गरेर आएका होइनन्, दुलहीको अनुग्रह, उसको आशिष माग्दै उपहार लिएर आएका हुन्। अर्थात् पहिले संसारले परमेश्वरका जनहरूलाई हेप्ने गर्थ्यो, हेला गर्थ्यो, घृणा गर्थ्यो, सताउने गर्थ्यो। तर भविष्यमा परमेश्वरले आशिष दिनुहुने बेला राष्ट्रहरू नै परमेश्वरका जनहरूलाई सम्मान गर्न आउनेछन्। यसको एउटा ठुलो तस्बिर यशायाह 60 को र प्रकाशको किताब 21 मा पनि छ, जहाँ राष्ट्रहरूको सम्पत्ति सियोन यानि परमेश्वरका मानिसहरूतर्फ आउँछन्। उपहार बाध्यताले होइन, तर मान्यता र आदरले ल्याइन्छ। अगाडि पद 13 मा अब चित्र बाहिरबाट भित्र पस्छ। दुलही राजाकी छोरी अर्थात् एउटा राजकुमारी जस्तै देखिन्छ, तर उसको साँचो सुन्दरता कहाँ देखिन्छ? भित्र गोप्य कोठामा, मान्छेले हेर्न नपाएको ठाउँमा। यानि उसको भित्री जीवन शुद्ध छ, उसको मन परिवर्तन भएको छ, परमेश्वरले नै उसलाई नयाँ बनेर सजाउनु भएको छ। उनको लुगा सुनका धागोले बुनेको जस्तै छ, अर्थात् त्यो सुन्दरता पैसाले होइन, परमेश्वरको अनुग्रहले दिएको सुन्दरता हो। यजकेल र प्रकाश 21 मा पनि यरूशलेम यानि परमेश्वरका जन परमेश्वरले सजाएको, चोख्याइएको, उज्यालो बनाइएको रूपमा देखिन्छ। प्रिय श्रोताहरू, हाम्रो जीवन पनि यसै जस्तै हुन्छ। परमेश्वरले भित्रबाट परिवर्तन गर्नुहुन्छ, त्यसपछि मात्र बाहिर चम्कन्छ। अब अगाडि पद 14 ले देखाउँछ दुलहीलाई राजाको अघि लगिएको छ। यो विवाहको सम्बन्धमा सबभन्दा महत्त्वपूर्ण क्षण हो। कल्पना गर्नुहोस्, जुलुस बनेको छ, गीत छ, प्रकाश छ र दुलही सजिएर राजाको अगाडि उभिन लागेकी छन्। यो दृश्यले हामीलाई उत्पत्तिको पुस्तकमा हव्वा आदमको अघि ल्यागिएको त्यो क्षणलाई पनि सम्झाउँछ। त्यसरी नै एक दिन मण्डली यानि हामी प्रभु येशूको अगाडि लगिनेछौँ। दुलही एक्लै छैन, साथीनहरूसँगै छन्, खुसी मनाउँदै, उत्सव गर्दै, साथ दिएर। यसले देखाउँछ कि परमेश्वरका अन्य सबै विश्वासीहरूले पनि साथमा आनन्द मनाउनेछन्। अब अगाडि पद 15 मा त्यो जुलुस अन्ततः राजा बसेको दरबारमा पुग्छ। त्यहाँ खुसी छ, हाँसो छ, गीत छ र सबैले दुलहीसँगै उत्सव मनाउँछन्। ध्यान दिनुहोला, परमेश्वरको राजमा दुलही मात्र होइन, उहाँका सबै जनहरूलाई पनि सम्मान दिइन्छ। राजाको आनन्द सबैमा फैलिन्छ। यसले एउटा ठुलो सत्य देखाउँछ। भविष्यमा जब येशूसँग हाम्रो भेट हुन्छ, हामी सबै मिलेर उहाँको अगाडि आनन्दले प्रस्तुत हुनेछौँ। यहूदाको पत्रमा लेखिएको छ, परमेश्वरको उपस्थितिमा हामी अत्यन्त आनन्दले प्रस्तुत हुनेछौँ। यो दृश्य एफिसीको पुस्तक 5 मा र प्रकाशको किताब 19 बाट पनि मिल्छ, जहाँ दुलहीले सफा सेतो उज्यालो पोसाक पाउँछिन्, जसले सन्तहरूको धर्मी कामलाई जनाउँछ। अन्त्यमा प्रकाश 19 ले घोषणा गर्छ, चरा यानि येशूको विवाहको त्यो बेला आएको छ र दुलहीले आफूलाई तयार पारिसकेकी छिन्। उहाँले दुलहीलाई सफा सेतो शुद्ध पोसाक दिनुहुन्छ। यो पोसाक हाम्रो धर्मी जीवन, विश्वास, आजको दैनिक निर्णयले बनाइँदैछ। हामी भित्रबाट दिनदिनै तयार हुँदैछौँ।
त्यो ठुलो दिनको लागि जहाँ हामी येशूको अगाडि सदा सर्वदा आनन्दमा हुनेछौँ। प्रिय श्रोताहरू, भजनसङ्ग्रह 45:12-15 हामीलाई एउटा ठुलो यात्रा देखाउँछ। राष्ट्रहरूले उपहार ल्याउने दिन, परमेश्वरले दुलहीलाई भित्रबाट तयार पार्ने त्यो समय, राजाको अगाडि लगिने सुन्दर त्यो जन्ती र सारा जन मिलेर मनाउने महान उत्सव। यो केवल पुरानो राजाको विवाहको गीत होइन, यो परमेश्वरको सारा योजनाको चित्र हो। येशूको लागि एक एक जन, मण्डलीका एक एक जन जसलाई उहाँले चोख्याउनुहुन्छ, सजाउनुहुन्छ, महिमामा प्रस्तुत गर्नुहुन्छ। र प्रिय श्रोताहरू, हामी नै त्यो दुलही हौँ। अहिले दैनिक जीवनमा परमेश्वरले हामीलाई भित्रबाट तयार पार्दै हुनुहुन्छ। हामी त्यो दिनको प्रतीक्षा गर्दै विश्वासमा अघि बढौँ। परमेश्वर हाम्रो जीवन उज्यालो पारिरहनुहुनेछ। आउनुहोस्, हामी त्यही समर्पणका साथ आफ्नो जीवन प्रभुको हातमा सुम्पिँदै प्रार्थना गरौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको अनुग्रहको लागि हामी धन्यवाद गर्दछौँ। हामी तपाईँका शत्रु, हामी हराएका बरालिएकाहरूलाई तपाईँले खोज्दै हामीलाई प्रेम गर्न आउनुभयो। अदनको बगैँचामा त्यो वाचा हामीले तोडेका थियौँ, तर प्रभु तपाईँले त्यो वाचा आफ्नो पुत्रद्वारा फेरि हामीसँग स्थापित गर्नुभएको छ। यो जीवन तपाईँकै हातमा हामी सुम्पन्छौँ। हामी यस लायकका थिएनौँ, तपाईँको अनुग्रहको लागि धन्यवाद गर्दछौँ पिता। प्रार्थना गर्दछौँ तपाईँमा बनिरहन हामीलाई सहायता गर्नुहोस्। सबै कुरा, सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। आज बेलुकीको 7, 7:30 बजे हामी दैनिकी रूपमा जसरी हामी हरेक हप्ता जवान सङ्गतिलाई हामी गरिरहेका छौँ, आज बेलुका पनि 7, 7:30 बजे हामी जवान सङ्गतिमा अनलाइन जोड्नेछौँ। तपाईँहरू पनि हामीसँग जोडिनुहोला। तबसम्म प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।